नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। मधेस आन्दोलनले मधेस आन्दोलनभन्दा पहिले नै मृत्यु भएकाहरूलाई समेत शहीद घोषणा गर्न सरकारलाई नाम बुझाएको खुलासा भएको छ। मोर्चाले मधेस आन्दोलनमा मारिएको भन्दै 68 जनालाई शहीद घोषणा गर्न माग गर्दै सरकारलाई नाम बुझाएको थियो। मोर्चाले बुझाएको नाममा सम्बन्धित जिल्ला प्रशासनले तत्काल प्रमाणीकरण गरी नामावली पठाएपछि सरकारले केही समय अघि 52 जनालाई शहीद घोषणा गरी आश्रित परिवारलाई 10 लाख रुपैयाँ दिने निर्णय गरेको थियो। मोर्चाले शहीद घोषणा गर्न भनेका थप 16 जना मध्ये 6 जनाको प्रमाणीकरण गर्दा मधेस आन्दोलनभन्दा पहिले नै उनीहरूको मृत्यु भएको देखिएको सुरक्षा स्रोतले दावी गरेको छ। गृह स्रोतले भन्यो, सम्बन्धित जिल्ला प्रशासनले विस्तृत अध्ययन गर्दा 6 जनाको मृत्यु मधेस आन्दोलनभन्दा पहिले भएको देखिन्छ। अब प्रमाणीकरण नभएकालाई कसरी मधेस आन्दोलनमा मारिए भनेर सिफारिस गर्नु, त्यसका लागि राजनैतिक सहमतिबाट मात्र सम्भव होला। गृह मन्त्रालयले थप 10 जनाको प्रमाणीकरण गर्ने प्रक्रिया अझै सुरु गर्न सकेको छैन। पहिलो चरणमा 6 जनाको प्रमाणीकरण भए थप 10 जना पठाउने तयारी भए पनि पहिले पठाइएको नाम पुष्टि हुन नसकेको गृहको दावी छ। मोर्चाले सिफारिस गरेका 16 जनामा केही दुर्घटना र विभिन्न कारणले मृत्यु भएको गृहको भनाइ छ। सरकारले महत्त्वपूर्ण चाडपर्वलाई लक्षित गरी यो वर्ष मुलुकभर सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको छ। अघिल्लो वर्षमा काठमाडौँ उपत्यकाका विभिन्न 11 स्थानमा सरकारी स्वामित्वका खाद्य संस्थान र साल्ट ट्रेडिङ कर्पोरेसनले सुपथ मूल्य पसल सञ्चालन गरेका थिए। दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडपर्वमा जनता नठगिउन् भन्ने उद्देश्यले सुपथ मूल्य पसललाई प्रभावकारी ढंगले काठमाडौँ लगायत केही ठूला सहरमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याउन लागि आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्दराम रेग्मीले जानकारी दिनुभयो। ठूला चाडपर्वमा कालोबजारी मौलाउने र बिचौलिया बढ्न सक्ने भन्दै सरकारी पहलमा सहुलियत दरको सुपथ मूल्य विस्तार गर्न लागि आपूर्ति मन्त्रालयले जनाएको छ। सर्वसाधारण जनताको उपभोगी अधिकारलाई सुनिश्चित गरी कालोबजारी अन्त्य गर्नु सरकारको मुख्य उद्देश्य रहेको रेग्मीको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका नेपाल स्थित आवासीय संयोजक भ्यालेरी जुलियन्ट बीच आज भेटवार्ता हुँदैछ। सिंहदरबारमा अहिले केही बेरमा हुने भेटमा नेपालको पछिल्लो राजनैतिक घटनाक्रम, संविधानप्रति असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याउन भइरहेको प्रयास साथै राष्ट्रसङ्घीय विकास परियोजनाबारे कुराकानी हुने प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। संयुक्त राष्ट्रसङ्घले नेपालको राजनैतिक घटनाक्रम र संविधान कार्यान्वयनको अवस्थालाई विशेष चासोको रूपमा हेर्दै आएको छ। प्रधानमन्त्री निर्वाचित भएपछि दाहालसँग राष्ट्रसङ्घका आवासीय संयोजकले पहिलो पटक भेट गर्न लाग्नु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकार गठन भएको एक महिना हुन लाग्दा समेत आफ्ना माग सम्बोधन गर्ने बारे कुनै पहल नभएको भन्दै थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिले आपत्ति जनाएको छ। नयाँ सरकार गठनलाई सकारात्मक रूपमा लिँदै थप आन्दोलनका कार्यक्रम घोषणा नगरेको समितिले सरकारबाट कुनै प्रतिक्रिया नआएको बताएको छ। यद्यपि सरकारले संविधानप्रति असन्तुष्टि जनाउँदै तराई मधेस लगायत स्थानमा भएको आन्दोलनको न्यायिक छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा समिति गठन गरेको छ। सङ्घर्ष समितिका सदस्य समेत रहेका बहुल राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर विश्वासका अनुसार सङ्घर्ष समितिको आज बस्ने बैठकले आन्दोलनको भावी कार्यक्रमबारे छलफल गर्दै लाल नेतृत्वको छानबिन आयोगबारे आधिकारिक धारणा तय गर्नेछ। केन्द्रीय आन्दोलन परिचालन समिति, जिल्ला आन्दोलन परिचालन समिति र केन्द्रीय सचिवालयको आज बस्ने संयुक्त बैठकले विगतको समीक्षा गर्दै नयाँ रणनीति तय गर्ने उहाँले बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित मुलुकका पूर्वी र मध्य पहाडी क्षेत्रमा आंशिक बदली भई पहाडी भेगका केही स्थानमा सामान्य वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 25 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।